नमस्कार, म डाक्टर शिवशङ्कर यादव, आयुर्वेद चिकित्सक। आज हामी कुरा गरौँ एकदम महत्त्वपूर्ण, जसको विकृतिले गर्दाखेरि धेरै प्रकारका रोगहरू उत्पन्न हुन्छन्, थुप्रै रोगहरू उत्पन्न हुन्छन्। त्यो धातु जुन कि शरीरका अङ्ग अङ्गसम्म, सेल सेलसम्म के गर्छ, पोषण पुर्याउँछन्। त्यो कुन धातु हो भने रक्त। आयुर्वेदमा सप्त धातु भनेको छ, रस, रक्त, मांस, मेद, अस्थि, मज्जा र शुक्र। जब हामी खाना खान्छौँ, खाना खाएपछि त्यो डाइजेसन प्रक्रियामा गएपछि त्यो रस बन्छन् फर्स्टमा, र त्यो रस धातु नै रक्तमा परिणत हुन्छन्, अर्थात् रस धातु रक्तमा परिणत हुन्छन्। अनि त्यो रक्त बिग्रिएपछि त्यो धेरै सिस्टमहरू जस्तै लिभर भए, किडनी भए, स्किन भए, थुप्रै सिस्टमहरूलाई के गर्छ, विकार गर्छ, त्यसले बिगार्छन्। अनि के गर्ने त हामीले? यो रक्त बिग्रिन्छ, रक्तलाई शुद्ध पार्नु पर्यो, प्युरिफाई गर्नु पर्यो रक्तलाई। धेरै मानिसहरूले भन्छ मेरो त रगत बिग्रिसकेको छ, बारम्बार एलर्जी जिउमा आइरहेको छ, पिम्पल्स फेसमा आएको छ, खाना खान मन लाग्दैनन्, यस्ता कम्प्लेनहरू एकदमै थुप्रै मान्छेहरूले गर्छन्। थकान लागेको छ, कमजोरी लागेको छ, जिउमा फोकै फोका निस्कन लागेको छ, अर्थात् जिउमा फोकै फोका निस्किने, शरीर गनाउने, बोल्दाखेरि सास गनाउने, अनि पिम्पल्स बढी आउने, पसिना बढी आउने, थकान लाग्ने, यो समस्याहरू रगत बिग्रेर उत्पन्न हुने समस्याहरू हुन्। अनि आयुर्वेदमा यस्ता समस्याहरूलाई रगत बिग्रेपछि जुन समस्या उत्पन्न हुन्छ रक्त दोषलाई, त्यसलाई रक्त दुष्टि भन्छन्। रक्त दुष्टि अर्थात् रगत दूषित भएको छ भनेर बुझिन्छ। अनि रगत किन बिग्रिन्छ त हामी त्यसमा फोकस गर्छौँ। रगत किन बिग्रिन्छ? यो बिग्रेपछि त्यो अघि देखिएका लक्षणहरू त्यति मात्रै हो कि त्यो अझै लक्षणहरू उत्पन्न हुन्छन्? आयुर्वेदले त्यो रगत बिग्रेकोलाई के भन्ने, त्यसलाई कसरी निको पार्ने, घरमै पनि यसको उपचार कसरी गर्ने, के सेवन गर्ने, के सेवन नगर्ने, यसै विषयमा केन्द्रित भएर हामी कुरा गर्छौँ। यहाँहरू एकदम ध्यान दिएर 10 मिनट जति सुनिदिनु होला। रगत भनेको सप्त धातुहरू मध्येको एउटा धातु हो। यसले रगतले शरीरभरि अक्सिजन, पोषण र जीवनीय तत्त्व प्रदान गर्छ, अर्थात् ट्रान्समिट गर्छ रगतले। अनि यसका बिग्रिनुका मुख्य कारणहरू के हो भने अत्यधिक जङ्क फुड सेवन गर्नु। अत्यधिक बच्चाहरू धेरै जङ्क फुड सेवन गर्छन्, त्यो सेवन गर्नु हुँदैन बच्चाहरूले, त्यो रगत के हुन्छ, बिग्रिन्छ। चिल्लो मसलादार वस्तुहरू, फास्ट फुडहरू धेरै खान्छन् बच्चाहरूले, त्यसकारण बच्चाहरू खानु हुँदैन। त्यसले के हुन्छ, रगत बिग्रिन्छ। अनि कब्जियत, कन्स्टिपेसन पनि एउटा कारण। कन्स्टिपेसन छ भने त्यसले पनि रगतलाई के गर्छ, बिगार्छ। अनि कम मात्रामा पानी पिउने, कसैको बानी नै कम हुन्छ, प्राय महिलाहरूलाई हेर्छौँ त्यो पानी एकदम कम पिउने गर्छन्, त्यस कारणले रगत बिग्रिने चान्स महिलाहरूमा बढी देखिन्छन्, अशुद्ध हुन्छ रगत, अशुद्ध भइहाल्छ। अनि अर्को छ अल्कोहल, धुम्रपान र मदिरा, यो दुइटै स्वास्थ्यको लागि एकदमै हानिकारक हो, रगतलाई दूषित पार्छन्। निन्द्राको कमी, पर्याप्त मात्रामा सुत्नु भएन भने पनि रक्त दुष्टि हुन्छ। अनि अर्को स्ट्रेस, चिन्ता, एङ्जाइटीले पनि रगत के हुन्छ, दूषित हुन्छ। अर्को दूषित खाना खाने र दूषित इन्भाइरोमेन्ट, वातावरण, धुलो धुवाँ भएको, फोहोर भएको ठाउँमा, बस्तीमा घरबार छ भने त्यहाँ पनि रगत बिग्रिने चान्स बढी हुन्छन्। अनि रगत बिग्रेपछि लक्षणहरू त्यहाँ अनुहारमा पिम्पल्स आउने, छाला चिलाउने, एलर्जी हुने, बारम्बार जिउमा फोका आउने, मुखमा घाउ हुने, शरीरमा तातोपन बढी महसुस हुने, पसिना धेरै आउने, आँखाहरू रातो रातो हुने, खाना खान मन नलाग्ने, चिज के अरे कब्जियत हुने, यस्ता लक्षणहरू देखिन्छ।
मुख गनाउने त्यो एकदमै इम्पोर्टेन्ट लक्षण हो। रगत बिग्रेको छ भने थाहा हुन्छ। अनि यसलाई आयुर्वेदमा जुन रक्तदुष्टि भन्छन्, यो रक्त शुद्ध शोधन कसरी गर्ने? अनि शोधनको लागि हामीले विरेचन, रक्तमोक्षण र पञ्चकर्म, यो तिनवटा उपाय अपनाउँछौँ। र शमन पनि गर्छौँ। शमनमा शोधन भन्दाखेरि बाहिर निकालिदिने, शमन भन्दाखेरि त्यही आहार विहार जडीबुटी औषधि सेवन गरेर शरीरमै रक्तलाई शुद्ध पार्ने। अनि रक्तलाई शुद्ध पार्न घरेलु उपायहरू पनि छन्। निम एकदम राम्रो हो, निमको सेवन गर्ने। निमको पाउडरले पिम्पल्सलाई घटाउँछ, छालालाई क्लिन गर्छ र सङ्क्रमणबाट पनि निमले बचाउँछन्। त्यसकारण बिहान बिहान 4 देखि 5वटा त्यस्तो रगत बिग्रेका लक्षणहरू देखिएको छ भने 4 देखि 5वटा निमका पातलाई चबाउने, निमको पात पानीसँग चबाएर खाइदिँदा हुन्छ। अर्को त्रिफला चूर्ण छ, यसले रगतलाई सफा गर्छ, सँगै स्किनलाई पनि एकदम हेल्दी बनाउँछ। त्रिफलामा हर्रो बर्रो अमला हुन्छ, सबैलाई थाहा छ। त्यो हर्रो बर्रो अमला समान समानुपातिक इक्वल रेसियोमा मिसिएर बनेको त्रिफला चूर्ण हुन्छ। कहिलेकाहीँ त्रिफला चूर्ण सेवन गर्दा कब्जियत पनि नाश हुन्छ, भिटामिन सी को प्रचुर मात्रामा बडीलाई प्राप्त हुन्छ, रगत एकदम शुद्ध हुन्छ। अर्को गुर्जो, गिलोय, गिलोय पनि एक्चुअली खास गरेर यो ज्वरोमा दिने हो, तर ब्लड प्युरिफायर हो, एकदम राम्रो काम गर्छ, छालाको लागि पनि एकदम राम्रो हुन्छ गिलोय। अमला, अमलाले पनि रगत शुद्ध गर्छ। त्रिफला नभए छुट्टै सिँगै अमला पनि मात्रै खाएर पनि हुन्छ। अमलाले रगतलाई शुद्ध पार्छ, अमलाले पनि दिशा कब्जियतलाई हटाउँछ, भिटामिन सी स्किनलाई प्राप्त हुन्छ अमलाले गर्दा। अनि अर्को बेसार, बेसार पानी, बेसार पानी एकदम राम्रो। बेसार पानी त एकदम एन्टिबायोटिक नै हो यो। त्यसकारण बेसार पनि आधा चम्चा जति मनतातो पानीमा घोलेर अथवा दुधमा घोलेर सेवन गर्दा एकदम हाई इम्युनिटी पावर पनि बढाउँछ, ब्लडलाई प्युरिफायर गर्छ। धनियाँको पानी पनि, धनियाँलाई राति एक चम्चा भिज्न दिने, बिहान बिहान त्यो धनियाँ चबाएर खाइदिने अनि पानी पनि सेवन गर्ने। यसले पेटको कब्जियतलाई पनि निको पार्छ अनि आन्द्राका लेयरहरूलाई पनि राम्रो बनाउँछ र रगतलाई पनि शुद्ध पार्छ यो धनियाँको पानीले। अर्को के खानेकुराहरू, के खाने रगत त राम्रो ताजा रहनको लागि, शुद्ध रहनको लागि के सेवन गर्ने? हरियो सागसब्जी, फलफुल, अमला, गाजर, चुकुन्दर, काँक्रो, नरिवलको पानी, दाल, यस्ता अन्नहरू, यस्ता खानेकुराहरू सेवन गर्ने। तर धेरै चिल्लो, धेरै पिरो, धेरै गुलियो, मसलादार सेवन नगर्ने, अत्यधिक चिसो अनि जाँड रक्सी सेवन गर्नु भएन, यसले रगतलाई बिगार्छ। जीवनशैली पनि अपनाउने, खानपिन, आहार विहार, आहारलाई त कन्ट्रोल गर्ने, सँगै बिहान बिहान एकदम एक्सर्साइज गर्ने, बिहान बिहान योगा गर्ने, प्राणायाम गर्ने, पर्याप्त मात्रामा निन्द्रा लिने, तनावबाट मुक्ति रहने, तनाव कम गर्ने। विशेष गरेर आयुर्वेद सुझावको लागि हामी एकदमै एप्रिसिएट गर्छौँ कि आयुर्वेद औषधि सेवन गरौँ। आयुर्वेद औषधि, आयुर्वेद एउटा जीवनीय पद्धति हो। यसले रोग हुन नदिनको लागि पनि शरीरमा एकदमै जुन औषधि हामी खान्छौँ त्यो औषधिले रोगलाई त निको पार्छ, सँगै हाम्रो शरीरलाई बुस्ट गर्छ, शरीरको इम्युनिटी पावरलाई बढाउँछन्। त्यस कारणले सकभर यहाँहरू आयुर्वेद औषधि नै सेवन गर्नु यस्तो समस्या आएको छ भने। तर यसमा यदि जटिलता उत्पन्न भएको छ भने स्पेसलिस्ट डक्टरसँग चेकअप गराएर त्यो अनुसारको, जस्तै लिभर बिग्रियो, लिभरमा पनि स्टेजहरू हुन्छन्, कुन स्टेजमा छ त्यो यदि कम्प्लिकेसनतिर गइरहेको छ भने हामीले के गर्नुपर्छ, स्पेसलिस्ट डक्टरसँग देखाएर अनि मात्रै उपचार गर्दा राम्रो हुन्छ। म डाक्टर शिवशङ्कर यादव, हाम्रो च्यानल हो रियल लाइफ एन्ड गाइडेन्स। धन्यवाद।